नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, खास गरी चाडबाडका बेला किनमेल गर्न बजारमा निस्किनै पर्ने सर्वसाधारणको हितमा तल्लीन छौं हामी र जनसरोकारको यही विषयमा निरन्तर लागि परेका छौं। हिजो हामीले प्रस्तुत गर्यौं नेपाल सरकारको वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागले गर्दै आएको बजार अनुगमन कति प्रभावकारी भएको छ र यस्तै अनुगमनका लागि भन्दै अनुगमनकारीहरूले आर्थिक वर्ष 2070-71 मा मात्रै 2,32,05,000 रुपियाँ भत्ता खाएर सकाएको विषय। त्यसपछि तातो लागेछ क्यारे, मंगलबार दिउँसो टोली विशाल बजारमा अनुगमनका लागि निस्किएको थियो। तर यसै दिन विभागको टोलीले एक नाजायज अवरोध झेल्नु पर्यो जो दुखद छ। घटना के भयो भने टोली जब विशाल बजार पुग्यो र अनुगमन गर्न थाल्यो, के पायो भने त्यहाँका व्यापारीहरूले 465 रुपियाँमा किनेको एक जोर जुत्ता 2500 रुपियाँमा बिक्री गरेको, त्यस्तै 195 रुपियाँमा किनेको एउटा लेडिज ब्याग 1950 रुपियाँमा बिक्री गरेको तथ्य फेला पर्यो। त्यसपछि अनुगमन टोलीले कारबाही प्रक्रिया सुरु गर्न नपाउँदै अनुगमन टोलीका सदस्यमाथि विशाल बजारका व्यवसायी व्यापारीहरूले दुर्व्यवहार गरे र प्रहरीको सहयोगमा अनुगमन टोली त्यहाँबाट बाहिरियो। घटनाको सदृश्य विवरण यस्तो छ। हिन्दू नेपालीहरूको महान चाड दशैं नजिकिँदै गर्दा बजार अनुगमन बढाइनु पर्ने आवाजसँगै अनुगमन क्रम पनि बढेको छ। यसबीच मंगलबार न्यू रोड स्थित विशाल बजारमा वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागको टोली अनुगमनका लागि पुगेको थियो र त्यहाँ अनपेक्षित घटना भयो। विभागका अधिकृत द्वय टीका बहादुर थापा र राजेन्द्र लगायतको टोलीमाथि हातपातको प्रयास भयो। सर्वसाधारणको उजुरीको आधारमा विशाल बजारका पसलहरू अनुगमनका लागि पुगेको वाणिज्य विभागको टोलीमाथि त्यहाँका व्यवसायीहरूले दशैं नजिक पसल अनुगमन गर्न नपाउने भन्दै आक्रमणको प्रयास गरेका थिए। दृश्य नम्बर 1, यो ओम स्टोर हो। यहाँ यति बेला बजार अनुगमनका लागि वाणिज्य विभागबाट आएको टोलीले जुत्ता र लेडिज ब्यागहरूको मूल्य अनुगमन गरिरहेको छ। यस क्रममा अनुगमन टोलीले जुत्ता र लेडिज ब्यागको खरिद बिल माग्यो र बिक्री बिल पनि माग्यो।
खरिदको उता खरिदको पनि देखाउनु।
खरिदको कहाँ छ?
खरिदको पनि यता ल्याउनु न। खरिद 199 वाला देखाउनुहोस् त।
191। त्यो अघिको बिल पनि हेरौँ न।
किनेको बिल र बेचेको बिल दुइटै राखेर हेर्दा हेर्नु।
उनीहरूले दुवै बिलको तुलना गरे र 465 रुपियाँ परेको जुत्ता 2500 रुपियाँमा बिक्री गरेको तथ्य पाए। त्यस्तै 195 रुपियाँमा खरिद गरिएको लेडिज ब्याग 1950 रुपियाँमा बिक्री भएको पाइयो।
त्यही त मैले भने नि,
465 को जुत्ता तपाईँ 2500मा बेच्नु भएको छ।
465को बिल आएको छ। जुत्ता 2000को 2100को यस्तै छ। 2000 2100को जुत्तालाई 2500मा बेचेको।
किन त्यसरी बढी हाल्नु तपाईँले बिलभन्दा बढी पैसा?
1600 रुपियाँ त्यसै दिनुहुन्छ त, केही पैसा हिसाबै बिना?
हजुर, यस्तै आजदेखि होइन, सुरुदेखि यस्तै आइराखेको छ।
बिलभन्दा बढी तपाईँले पैसा किन दिनुभएको त?
त्यो बिल त त्योभन्दा बढी आउँदैन नि हजुर।
यति बेलासम्म विशाल बजारमा वाणिज्य विभागबाट अनुगमन भइरहेको खबर बजारभरि फैलिसकेको थियो। त्यसैले होला अनुगमन भइरहेको ठाउँमा बिस्तारै व्यापारीहरू जम्मा हुन थाले। दृश्य नम्बर 2, त्यस्तै यो अर्को रेडिमेड पसल। यहाँ अनुगमन टोली आउन साथ व्यवसायीले आफ्नो कागज पत्र देखाउन मानेनन् र प्रतिवाद गरिरहे।
अब एकछिन आउँछ छोरा, डिटेल कुरा उसले थाहा छ कि ऊ भर्खर खाना खान गएको।
तपाईँ बोलाउनु न त, हामी कुरेर हामी अन्त जान्छ, तपाईँको मात्रै पसल छ र हामी यहाँ बस्दैन तपाईँ बोलाउनु न होइन, अर्कोमा ल बोलाउनुहोस्, तपाईँको लागि हामी कुरेर बस्ने होइन नि त।
तपाईँ गर्नु न त, तपाईँ अर्कोमा गएर आउनु, म बोलाइहाल्छु, फोन गरेर बोलाइदिन्छु।
त्यस लगत्तै यो पसलमा एकजना व्यक्ति आए र भने, तपाई अनुगमन नगर्नुस्, माथि हिँड्नुस्, माथि, होइन भने यहाँ बजार बन्द हुन्छ। चेतावनीको भाषामा उनले हाँस्दै यसो भनेका थिए।
कुन सर देखाउँदै
सर, हामी एकचोटि व्यापारसम्म बस्न पाए हुन्थ्यो सर माथि, किनभने यो अहिले बजारै बन्द हुन्छ एकछिनमा हेर्नुहोस्, किनभने।
किन सर?
एक त आतङ्क हेर्दैछौँ मात्रै होइन, यहाँ बुझ्दैन हिसाबले कुरा हामी व्यापारसँग बस्छौँ,
हो। यहाँ हामीले के गरेको
तपाईँ कहाँको भयो?
व्यापार सङ्घ व्यापार सङ्घबाट।
हामी ठिकै छ सर। हामी बरु वाणिज्यमै आउनु नि एकचोटि, भोलि वाणिज्यमा आएर हामी विशाललाई भेटौँ।
होइन, वाणिज्यमा अस्ति हामी गएको थियौँ डेलिगेसन।
कुन सर देखाउनु
सर, हामी एकचोटि व्यापार सङ्घमा बस्न पाए हुन्थ्यो सर माथि, किनभने यो अहिले बजारै बन्द हुन्छ।
कुन सर देखाउनु
सर, हामी एकचोटि व्यापार सङ्घमा बस्न पाए हुन्थ्यो सर माथि, किनभने यो अहिले बजारै बन्द हुन्छ।
तर पनि अनुगमन टोलीले आफ्नो काम बन्द गरेन र बिल तथा लुगाहरू चेक गरिरह्यो। त्यसपछि अर्को मानिस पनि थपिए र दशैंको मुखमा अनुगमन गर्दा हामीलाई गाह्रो हुन्छ, यसकारण हामीले वाणिज्य विभागका महानिर्देशकलाई भनिसकेका छौं, उनले भने।
तपाईँहरूले अहिले आएर भन्नु न, जस्तो वाणिज्यमा आउनुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस् भन्नुभयो होइन, त्यसले भोलि हाम्रो बजार दसैँको मुखको बजार छ, हामी 11 महिना खाली बस्छौँ। यो बेला चाहिँ हाम्रो अलिअलि व्यापार हुन्छ। यो बेला हाम्रो व्यापारी साथीहरूले अलिअलि
हामीले सरलाई व्यापार गर्न कहाँ रोकेका छौँ? नबेच्नु कहाँ भनेको नबेच्नु कहाँ भनेको
होइन दिनेले त्यसरी दिन्छ, जसरी दिन्छ, हजुरहरूलाई पनि थाहा छ एउटा कोटको मूल्य एकदम
होइन, त्यही समस्या बुझ्न पनि त हामी फिल्डमा त आउनु पर्यो।
वाणिज्य विभागमा अस्ति डेलिगेसन पनि थियो हाम्रो सबै व्यापार सङ्घहरूको सङ्घको।
यो भ्याट लागु हुँदाखेरि नै यत्रो बवाल भयो त्यो।
त्यहाँ जाउँ गएर भनौँ होइन, त्यहाँबाट निर्देशन आएर हामीलाई नहेर्न भन्ने भयो भने हामी नआउला, हामी तपाईँको आउँदैनौँ होइन।
होइन, नआउने भन्ने कुरा होइन कि
तर अहिले हामी चिनेका छौँ, हामीलाई यो भनेको चिजको
होइन, यो तपाईँहरूले बेला बेलामा तपाईँहरूले देखाउने पनि तपाईँहरूको पनि धर्म हो त।
होइन, हामी त देखाउन तयार छौँ।
यस बेलासम्म यो पसलमा मानिसहरूको ठूलो भिड लागिसकेको थियो र त्यही हुलबाट एक अर्का व्यक्तिले तपाईहरू अनुगमन गर्न पाउनुहुन्न, तपाईहरू कुनै पनि सरसामानको मूल्य नसोध्नुहोस् भन्न थाले।
तपाईँले गरेकै कुरा हेर्दा
तपाईँ त्यही त साह्रो तपाईँ प्राइस सोध्नु भइरहेछ होइन।
त्यही प्राइसमा त
अब यहाँ भर्खर तपाईँ 350 भन्दा साथ यो त लैजानुपर्छ भन्ने कुरा गर्छ। जुन जसरी आउने हो त्यो हिसाब हो नि।
होइन होइन, त्यो डुप्लिकेट हो कि सप्लिकेट हो त्यही हेरिरहेको, त्यही कुरो हेरिरहेको छौँ, त्यही नै हो, त्यही कुरो हो, त्यही कुरो भइरहेको छ,
त्यही त तपाईँले त्यही त यहाँ कुरा भइरहेको हो नि होइन। त्यही त तपाईँको डिभिजनले त अस्ति हामी कुरा गरे, हामी सबै व्यापार सङ्घहरू आएर कुरा गरेको हो।
पुरै त्यही भइरहेको छ।
हाफ प्यान्ट कति हो?
यही भएर यहाँ त सबै होइन, तपाईँहरूलाई अस्तिदेखि हामी भनेको प्राइस चाहिँ बजेट त मिल्दै मिल्दैन, मिल्छ बजारमा प्राइस जानेर।
हाफ प्यान्ट
त्यसपछि त्यो व्यक्तिको आँखा हाम्रो क्यामेरामा पर्यो र चोर औला ठड्याउँदै हामीलाई क्यामेरा बन्द गर्न उनले आदेश दिए। यति भन्ने बित्तिकै व्यवसायीहरूले बत्ती निभाए यसरी।
टिभी ल्याएर तपाईँहरू के खोज्नु गएको? खोजै के तपाईँहरूलाई भन्नुहोस्, तपाईँहरूलाई खोज्नु के? तपाईँ विभागमा चाहिँ आएर त्यो खोज्ने अहिले के भने तपाईँले होइन, हामी पनि सङ्घबाट अस्ति तपाईँहरूको डेलिगेसन गएको हो।
तपाईँलाई नराम्रो हामीले गरेको छैनौँ। सुन, हामीले तपाईँलाई नराम्रो के गरेको छैनौँ।
तपाईँले यसो टिभी ल्याएर तपाईँहरू फोटो खिचे के फोटो खिचे तपाईँले के तपाईँले गर्नु?
हामी माथि बसौँ न।
तर पनि हामी आफ्नो क्यामेरा लुकाएर यहाँको दृश्य कैद गरिरहेका थियौं। दृश्य नम्बर 3। यति बेला विशाल बजारका सबै व्यापारीहरू बत्ती निभाएर र आफ्नो पसल बन्द गरेर एकै ठाउँमा भेला भइसकेका थिए र उनीहरूले अनुगमन टोलीलाई घेरा हालिसकेका थिए। त्यसपछि हामीले विशाल बजारमा रहेको महानगरीय प्रहरीलाई खबर गर्यौं र प्रहरीले व्यापारीहरूको घेरामा रहेको अनुगमन टोलीलाई बाहिर निकाल्यो। यसरी प्रहरीको सहायतामा व्यापारीको घेराबाट बाहिर आएपछि वाणिज्य विभागका कर्मचारीले भने व्यवसायीहरूको अवरोध तथा हातपातको प्रयासपछि हामीले अनुगमन गर्न सकेनौं।
यो एउटा भिडभाडको माहौल यस्तो चाहिँ लाग्ने अवस्था थियो, कुनै पनि बेलामा यस्तो हुन्थ्यो। त्यही भएर म चाहिँ निष्कर्ष गएँ, किनभने यो बेलामा जुनसुकै बेला हुन सक्ने अवस्था थियो। म यहाँ सम्भावना चाहिँ तत्काल भएर बोलाएर अनि हामी चाहिँ सुरक्षित बोकेका छौँ।
यसरी बजार अनुगमनका लागि हिँडेको अनुगमन टोलीमाथि विशाल बजारका व्यवसायीहरूले अवरोध तथा हातपातको प्रयास गरेका छन्, जो गलत हो र यस्तो प्रवृत्तिबाट तिनको व्यापार व्यवसायमा सहयोग भन्दा अवरोध बढी हुन्छ, किनभने कानुनी राज्यमा कानुनको पालना गर्नुपर्छ। पालना गर्न भन्न आएकालाई अवरोध वा हातपात गर्नु गैर कानुनी हो। र विशाल बजारका व्यापारीहरूले यस्तो गर्नु हुँदैन थियो।
बरु अनुगमन टोलीलाई सहयोग गरेर मूल्य बढी हुनुको कारणबारे स्पष्ट पारेको भए हुन्थ्यो, किनकि होलसेल र खुद्रा व्यापारी बीच बिजकीकरणको समस्या छ र यसबारे बुझाएको भए हुन्थ्यो कि व्यापारमा पनि यस्तो प्रकारको समस्या छ। त्यसको बदला अनुगमन टोलीमाथि दुर्व्यवहार गर्नु कुनै पनि हालतमा सही होइन,
बिशाल बजार अनुगमनका क्रममा जस्तो दृश्य देखियो त्यसले पुष्टि गर्छ कि व्यापारी व्यवसायीहरू पसलहरूको अनुगमन होस् भन्ने चाहिरहेका छैनन्। बिशाल बजारमा अनुगमन गर्दा भइरहेका बेला व्यापार संघका अध्यक्ष कुमार राज भण्डारी झोक्किँदै आएर अनुगमनलाई प्रभावित बनाएका थिए, जुन दृश्य हाम्रो क्यामेराले कैद गरेको छ। यस्तो दृश्य कैद गरिसकेपछि हामीले उनीसँग प्रतिक्रिया लिँदा उनी आफूले अनुगमन टोलीलाई अवरोध नगरेको दावी गरिरहेका थिए।
हामीले अपलोड गरेको छैन, हामीले अपलोड गर्ने मनसायबाट गरेको छैन, के पनि छैन। हाम्रो अपलोड गर्ने के पनि यहाँ कस्तो भने अब मान्छे व्यापार हुँदैन, एउटा कुनै पसलमा अनुगमन गर्न आएपछि ट्रास्ट मान्छे जो पनि व्यापारीहरू ट्रास्ट भइहाल्छ। हेर्नुहोस्, एउटाले व्यापार नभएर मान्छे धुर्को रुइरहेको टाइममा हामी व्यापारीमा त आएर हुल गऱ्यो, अपलोड गरे होइन।
पटक पटक वाणिज्य विभागमा यस विषयमा कुराकानी गरेको भन्दै न्यून बिजकीकरणले गर्दा खुद्रा व्यवसायीहरू मारमा परेको उनको तर्क छ, तर यसबारे सरकारी निकायहरू जानकार छ भन्छन् उनी।
कोही होलसेलसँग सामान लिनु जाँदाखेरि बिल मलाई त पुराको चाहिन्छ, मैले 2200 तिरेको छैन, मलाई 2200 चाहिन्छ भन्दाखेरि उहाँले त हामीलाई छैन भनिदिन्छ। होइन, छैन भन्दाखेरि के हामी सामान नल्याउनु पर्यो के होइन? सामान ल्याएर बिल त कमैको आउँछ, सबैले थाहा भएको चिज हो। अब टोटल छ ट्याक्सवाला, हाम्रो अनि ट्याक्सवालाले पनि सबैले थाहा भएको चिज हो। कम बिल आइरहेको छ भने सबैले थाहा छ, बजारमा सबैले। अब उहाँहरूले भन्छ त्यो बिल नलिनु, बिल नदिएर सामान नलिनुहोस्, नत्र एकचोटि हामीलाई यहाँ के भने दस तपाईँले सामान कसको होलसेलबाट लिएर आएको हामीलाई त्यहाँ देखाइदिनुहोस् भने त्यो देखाउने काम हाम्रो होइन नि।
होलसेल र खुद्रा व्यापारी बीच बिजकीकरणको कारण समस्या आएको व्यवसायीहरू बताउँछन्। साना व्यवसायीहरूको मात्रै अनुगमन भएका कारण समस्या दिन प्रतिदिन चुलिँदै गएको छ। भन्सारबाट सामान ल्याउँदा कमी बिल तिर्ने तर त्यसको 4 गुणा बढी मूल्यमा बेच्ने गरेका कारण बजारमा समस्या देखिएको हो। यस विषयमा सरकार गम्भीर भएर तत्काल सुधार गर्नुपर्ने सुझाव व्यवसायीहरूले दिएका छन्। अनुगमनका क्रममा व्यवसायीहरूले जुन हरकत देखाए त्यो भने शोभनीय छैन। बजार अनुगमनका लागि व्यवसायीहरूले समेत सहयोगी भूमिका निर्वाह गर्नुपर्दछ, तर यस विपरीत व्यवसायीहरूले देखाएको व्यवहार गलत छ। यसबाट कालोबजारी गर्नेलाई मात्र फाइदा पुग्छ र यो सबैले बुझ्न जरुरी छ।
किनकि असल तरिकाबाट कानुन मानेर गरिएको व्यापारका लागि जस्तो सुकै अनुगमन भए पनि त्यसबाट डराउनु पर्ने कुनै कारण नै हुँदैन। जब कानुन छलेर र जनतालाई मारमा पारेर कमाउने धन्दा गरिएको हुन्छ, त्यसपछि कानुनसँग डराउनु पर्ने हुन्छ। यस्तै हुन्छ। बिशाल बजारमा भएको अनुगमनमा त्यहाँका व्यापारीहरूले कानुन उल्लङ्घन गरेका साबित नहोस् र अनुगमनमा आएको सरकारी टोलीलाई सहयोग होस्, जसबाट जनता पनि इच्छुक भएर बिशाल बजारमा सामान किन्न जाउन् जानेछन्। जब बिशाल बजारका व्यापारीहरू अनुगमनबाट भाग्न खोज्दछन्, जनताले पनि ठान्दछन् कि त्यहाँ सामान किन्नु ठिक छैन। यस्तो परिस्थिति नआओस्। यो दशैंको नजिक यस्तो परिस्थिति आयो भने त्यहाँका व्यापारीहरूलाई नै घाटा लाग्छ र कानुन मानिरहेकाहरूलाई पनि घाटा लाग्छ भन्ने हामी ठान्दछौँ। त्यसपछि अनुगमनमा गएको टोलीले के गर्छ यो सन्दर्भ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ। आजको पावर न्युजमा हामी बिशाल बजारमा गरिएको अनुगमन र त्यहाँका व्यापारीहरूले अनुगमनलाई असहयोग गरेको सन्दर्भमा बोलिरहेका छौँ। जब अनुगमन भयो त्यस क्रममा दुर्व्यवहार भयो, त्यसपछि प्रहरीको सहयोगमा त्यहाँबाट बाहिरिएको अनुगमन टोलीले अब के गर्ला, अब यही सन्दर्भ।
वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागबाट बजार अनुगमन प्रभावकारी नभएको भन्दै चौतर्फी आलोचना भइरहेका बेला मंगलबार व्यवसायीहरूले देखाएको हरकतबाट बजार अनुगमनलाई अझ प्रभावकारी बनाउन जरुरी देखिएको छ।
अनुगमन टोली बजार पुगेर अवस्था बुझ्न लाग्दा मात्रै पनि विशाल बजारका व्यवसायीहरूले जुन हरकत देखाए त्यसले बजार कतिसम्म अराजक छ भन्ने कुरालाई पुष्टि गर्छ। बजारमा कालो बजारी र मनपरी मूल्यले गर्दा उपभोक्ताहरू मारमा परिरहेको अवस्थामा बजार अनुगमनलाई अझ प्रभावकारी बनाउनु पर्ने आवश्यकता देखिएको छ। बजार अनुगमनलाई सघाउनु पर्ने व्यवसायीहरूले उल्टै गलत गर्न पाउनु पर्ने माग गर्दै जुन हरकत देखाए उनीहरूलाई कानुनी कटघरामा उभ्याइन जरुरी छ। वाणिज्य विभागका अधिकृतहरूले समेत अहिलेसम्म जीवनमै भोग्नु नपरेको तितो अनुभव मंगलबार बेहोरेका छन्। सर्वसाधारणहरूको उजुरीको आधारमा बजार अनुगमन गर्दा जुन अवस्था देखिएको छ त्यसले भन्छ कि व्यवसायीहरूको मनपरी तन्त्रले बजार अराजक बनिरहेको छ। त्यसैले सरकारको हस्तक्षेपकारी भूमिका बजारमा आवश्यक छ। अहिलेसम्म बजार अनुगमन गर्दा नसोचेको अवस्था आएको भन्दै कारवाही गरिने अधिकृत राजेन्द्र कार्की बताउँछन्।
अहिले अनुगमन गर्न जाने छैन सर, त्यो काटिसकेको छ, भित्र अँध्यारोमा गर्ने कुरा भएन। व्यवसायीहरूले पनि सफा मनले उहाँलाई देखाइदिनुहोस् न, हामीले यो कारण भनेर हामी यसै टोलीमा आएको भनेर आफ्नो परिचय खुलाएर आइडी देखाएर पनि उहाँहरूले त्यति सहयोग नगरेको, किनभने हामी अर्को विपक्षलाई दुःख दिने नियतले आएका थिएनौँ। हामीलाई सहयोग गर्दै राम्रै हुन्थ्यो होला, हाम्रो राम्रै हुन्थ्यो। त्यो अवस्था देखियो बिस्तारै बन्द भइसकेको अवस्था छ।
कुनै अपराधीलाई समात्न बसे जसरी लुकेर ढोकेर बस्छ मापसे चेकमा पुलिस। यसो गर्नु गैर कानुनी हो।
एम्बुस थापेको जस्तो गरेर तपाईँको मदिरा सेवन गरेर सवारी हाँक्ने व्यक्तिलाई चेक जाँच गर्ने, सवारी नजिकै आयो भने जम्प गरेर रोडमा आउने, दुर्घटना हुने त्यस्तो क्रम चाहिँ थियो।
तर पनि सुध्रिएन पुलिस। मापसे चेकिङको गैर कानुनी पाटो। प्रतीक्षा गर्नुहोस्।
बजार अनुगमनलाई तीव्रता दिनुपर्ने अवस्थामा कर्मचारीहरूमाथि भएको हातपातको प्रयासले देखाउँछ कि कतिसम्म उदण्ड र अराजक छन् भन्ने तथ्यलाई। त्यसैले बजारलाई व्यवस्थित गर्न व्यवसायीहरूले देखाएको हरकतलाई कारवाहीको दायरामा ल्याइनुपर्छ। व्यवसायीहरूले देखाएको यो पछिल्लो हरकतले देखाउँछ कि बजारमा सानादेखि ठूला व्यवसायीहरूसम्म अनुगमनको खाँचो छ। अझ दशैं लगायतका चाडपर्व नजिकै रहेका बेला सरकारले खाद्यान्न, लत्ता कपडा सहित हरेक वस्तुमा अनुगमन गर्न जरुरी छ। विभागको अनुगमन प्रभावकारी नहुँदा बजारमा व्यवसायीहरूको मोनोपोली बढिरहेका कारण तत्काल यसलाई रोक्न सरकारले हस्तक्षेपकारी भूमिका देखाउनुपर्छ। अनुगमनका क्रममा गैर कानुनी हरकत देखाउनेहरूलाई समेत कटघरामा उभ्याएर कारवाही गर्न सकियो भने मात्रै यस्तो प्रवृत्ति कमी हुन सक्छ।
विशाल बजारमा मंगलबार जस्तो घटना भयो त्यसलाई नेपाली बजार अनुगमनको इतिहासमा अहिलेसम्मकै सबैभन्दा तितो अनुभव भएको अनुगमनकर्ताले बताएका छन्। जायज र कानुनी प्रयासबीच व्यापारीहरूले सघाउनु पर्नेमा यतिसम्मको गैर कानुनी हरकत गरेकामा सरकारी अनुगमन टोली विशाल बजारका व्यापारीप्रति आक्रोशित भएको छ र यस्तो गैर कानुनी कर्तव्य गर्नेलाई कारबाही गरिनुपर्छ भनेको छ टोलीले। यसको असर विशाल बजारका पसलहरूमा देखिनेछ, किनकि व्यापारीहरूले अनुगमनलाई असहयोग गरेर तिनको व्यापार फस्टाउने भन्दा कारोबार घट्ने खतरा बढी हुन्छ। यसकारण आगामी दिनमा हुने यस्तो अनुगमनलाई कोही पनि व्यापारी व्यवसायीले अवरोध गर्दा त्यसको असर कानुनी राज्यलाई मात्र होइन, दैनिक व्यापार व्यवसायलाई पर्न जान्छ। त्यसैले कानुन विपरीतको कारोबार गर्ने छुट कसैलाई पनि नभएको अनुगमन टोलीको भनाइ छ र उसले अबका दिनहरूमा हर समय बजार अनुगमनलाई तीव्र पार्ने बताएको छ। यसको आशय सर्वसाधारण नठगिउन् र कानुनको पालना सबैले गर्नुपर्छ भन्ने नै हो र यो हुनैपर्छ। यति नै आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।